जब मानिस बिस्तारै उमेर बित्दै जान्छ र एक्लो हुन्छ, तब उसले यही प्रश्न गर्न थाल्छ कि जिवन के हो? र त्यही मानिसले सधैँ बुझ्नुपर्छ, जीवन हार मान्नको लागि होइन, इतिहास लेख्न पाएको अवसर हो। जीवन कुनै सजिलो बाटो होइन, जीवन फुलको ओछ्यान पनि होइन र काँडाले भरिएको जेल पनि होइन। जीवन त त्यो यात्रा हो जहाँ हरेक मोडमा तिमीलाई तिम्रै धैर्य, साहस र आत्मविश्वासको परीक्षा लिइन्छ। धेरै मानिसहरू जीवनबाट हार्छन्, जीवनले हार्दैन। जीवन त सधैँ उस्तै रहन्छ, कमजोर त हामी बन्छौँ। हामी सबैको जीवनमा यस्तो समय आउँछ जहाँ लाग्छ अब सकिन्न। तर सत्य के हो भने सकिनु भनेको अन्त्य होइन, त्यो त एउटा नयाँ सुरुवातको सङ्केत हो। आखिरी उमेर बित्दै जाँदा जीवन किन कठिन हुन्छ त? जीवन कठिन नै हुन्छ, किनभने भगवानले तिमीलाई साधारण होइन, असाधारण बनाउन चाहनुभएको छ। सङ्घर्ष बिना तिमी बलियो बन्नै सक्दैनौ र पीडा बिना तिमी गहिरो बन्नै सक्दैनौ। हार बिना जितको मूल्य बुझ्दैनौ। यदि जीवन सधैँ सजिलो हुन्थ्यो भने तिमी आज जति बलियो छौ त्यति कहिले बन्न सक्दैनथ्यौ। तिमी कमजोर होइनौ, थाकेको मात्र हौ। धेरै मानिस भन्छन् म कमजोर छु, तर सत्य यो हो, तिमी कमजोर होइनौ, तिमी थाकेको मात्र हौ। थाक्नु स्वाभाविक हो, रुनु कमजोरी होइन, हार्नु अन्त्य होइन र ढल्नु लाज होइन, नउठ्नु मात्रै गल्ती हो। जीवनमा एक पटक होइन, सयौँ पटक लड्नुपर्छ, तर 101औँ पटक उठ्न सकेको मानिस नै इतिहास बन्छ। अरूको जीवनसँग तुलना गर्न छोड। आजको सबैभन्दा ठुलो रोग नै तुलना हो। उसको गाडी छ, उसको पैसा छ, उसको फेम छ, तर तिमीलाई थाहा छ ऊभित्र कति डर लुकाएर हाँसेको छ, ऊ राति कति एक्लो छ, ऊ आफ्नै जीवनसँग कति थाकेको छ। सोसल मिडियामा देखिने मुस्कानहरू जीवनको पुरा सत्य होइनन्। तिमी तिमी हौ, तिम्रो यात्रा तिम्रो हो। आज ढिलो भयो भने के भयो, रोकिएको छैन भने काफी छ। असफलता कुनै अभिशाप होइन, यो त एउटा शिक्षा हो। असफलता त्यो शिक्षक हो जसले तिमीलाई अहङ्कारबाट बचाउँछ, जसले तिमीलाई सही बाटो देखाउँछ, जसले तिमीलाई बलियो बनाउँछ। जसले कहिले असफलता देखेको छैन उसले कहिले वास्तविक सफलता पनि चाखेको हुँदैन। जित्नु अघि हार्नुपर्छ, यो नियम होइन, यो प्रकृतिको सत्य हो। तिमीलाई सबैले बुझ्नुपर्छ भन्ने छैन, सबैलाई तिमी मन पर्नुपर्छ भन्ने छैन, सबैलाई तिम्रो सपना बुझ्नुपर्छ भन्ने छैन। जब तिमी अगाडि बढ्छौ, कसैले हाँस्छ, कसैले आलोचना गर्छ, कसैले तल तान्न खोज्छ, किनभने उड्ने पंक्षीलाई ढुङ्गा हानिन्छ, हिँड्ने कुकुरलाई होइन। शान्त रहनु कमजोरी होइन, बुद्धिमानी हो। आफ्नो बाटोमा हिँड, आवाजको पछि होइन। अनुशासन बिना सपना भ्रम हो। सपना सबैले देख्छन्, तर पुरा गर्नेहरू अनुशासित हुन्छन्। मुड आएर मात्र काम गर्ने हो भने जीवन अस्थिर हुन्छ र भविष्य अन्धकार हुन्छ। अनुशासन भनेको आफैलाई जबरजस्ती गर्नु होइन, आफ्नै भविष्यलाई माया गर्नु हो। सानो कदम, दैनिक निरन्तरता, अलिकति धैर्य, यिनैले चमत्कार गर्छन्। आजको पीडा भोलिको गर्व हो। आज तिमी जुन सङ्घर्षमा छौ त्यही तिम्रो कथा बन्छ, त्यही तिम्रो शक्ति बन्छ, त्यही तिम्रो पहिचान बन्छ। एक दिन तिमी आफैलाई फर्केर हेर्नेछौ र भन्नेछौ, धन्यवाद, मैले हार मानिन। त्यो दिन नजिक छ यदि तिमी आज टिकिरहन्छौ भने। आफूलाई विश्वास गर। तिमीलाई अरूले विश्वास नगरे पनि फरक पर्दैन, तर तिमी आफैले आफैलाई विश्वास नगरे सबै सकिन्छ। तिमीभित्र त्यो शक्ति छ, परिस्थिति बदल्ने, इतिहास बदल्ने, जीवन बदल्ने। बस तिमीले उठ्ने निर्णय गर्नुपर्छ। यदि आज तिमी एक्लो महसुस गरिरहेका छौ भने याद राख, हिरा पनि एक्लै अन्धकारमा बन्छ। यदि आज रोइरहेका छौ भने याद राख, आँसुहरू कमजोरी होइनन्, आत्माको सफाइ हुन्। यदि आज थाकेका छौ भने आराम गर, तर हार नमान, किनभने तिमी यहाँ केवल बाँच्न आएको होइनौ, तिमी यहाँ केही गरेर जान आएको हौ। जीवन तिमीलाई जित्नका लागि पर्खिरहेको छ, बस तिमी उठ र अगाडि बढ। र यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि लाइक कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि जोडिनुहोला। हस् त, धन्यवाद।